ज्ञान सारथी युट्युब च्यानलमा सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। आज हामी सङ्घीय लोकसेवा आयोगबाट लिइने नायक सुब्बा वा सो सरहको पद तथा प्रदेश लोकसेवा आयोगबाट लिइने विभिन्न प्रदेशहरूको पाँचौँ तहको पदको प्रथम पत्रको परीक्षाका लागि सामान्य ज्ञान खण्डका सम्भावित नमुना प्रश्नपत्र सेट 2 लिएर उपस्थित भएका छौँ। यस भिडियोलाई अन्तिम समयसम्म हेर्न र मन परेमा साथीहरूमा सेयर गर्न नभुल्नुहोला, साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला है। ल सुरु गरौँ है। पहिलो प्रश्नको रूपमा रहेको छ, सबैभन्दा पहिले खोज गरिएको ग्रह कुन हो? ए शुक्र, बी पृथ्वी, सी मङ्गल, डी अरुण। यसको सही उत्तर रहेको छ अप्सन ए शुक्र। शुक्र ग्रहलाई नाङ्गो आँखाले पनि देख्न सकिन्छ। यसलाई morning star and evening star भन्ने उपनामले समेत चिनिन्छ। साथै पहिलो पटक टेलिस्कोपिक रूपमा शुक्र ग्रहको अवलोकन गर्ने व्यक्ति ग्यालिलियो ग्यालिली हुन्। उनले सन् 1610 मा टेलिस्कोपिक रूपमा शुक्र ग्रहको अवलोकन गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा अग्लो झरना एन्जेल झरना कुन देशमा पर्दछ? एमा रहेको छ दक्षिण Africa, B Venezuela, C New Zealand र डीमा रहेको छ कोलम्बिया। यसको सही उत्तर रहेको छ भेनेजुएला। एन्जेल झरना भेनेजुएला देशमा पर्दछ। साथै टुजेला झरना दक्षिण अफ्रिका देशमा पर्दछ भने ब्राउन फल्स, सदरल्यान्ड जस्ता झरनाहरू न्युजिल्यान्ड देशमा रहेका छन्। त्यसैगरी ला चारेसा भन्ने झरना कोलम्बियाको प्रसिद्ध झरना हो। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, टिङ्कर भन्ज्याङ दार्चुलामा पर्दछ भने नाम्जा भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ डोल्पा, अप्सन बीमा रहेको छ मुगु, सीमा रहेको छ गोर्खा र डीमा रहेको छ ताप्लेजुङ। नाम्जा भन्ज्याङ मुगु जिल्लामा पर्दछ। यसको सही उत्तर हो अप्सन बी। त्यसैगरी डोल्पा जिल्लामा खुङ, पिन्डु, काकुम, आरिम, मारिङ जस्ता भन्ज्याङहरू अवस्थित छन् भने गोर्खा जिल्लामा थाप्ले, लार्के, ग्याला जस्ता भन्ज्याङहरू पर्दछन्। त्यसैगरी ताप्लेजुङ जिल्लामा चाबुक, टिप्पाला जस्ता भन्ज्याङहरू रहेका छन्। प्रश्न नम्बर 4 मा रहेको छ, सही जोडा मिलाउनुहोस्। यहाँ ए, बी, सी र डीमा भौगोलिक उपनामहरू दिएको छ भने 1, 2, 3 र 4 मा ती भौगोलिक उपनामका स्थानहरूलाई दिएको छ। यहाँ संसारको एक्लो टापु भनेर ट्रिस्टान डे कुन्नालाई चिनिन्छ। त्यस्तै सिटी अफ गोल्डेन गेट भनेर अमेरिकाको सन फ्रान्सिस्कोलाई चिनिन्छ। त्यसैगरी गुलाबी सहर भनेर भारतको जयपुरलाई चिनिन्छ भने जोगीको सहर भनेर कोलकाता भारतलाई चिनिन्छ। यहाँ देखाएका विकल्पहरू यस मध्ये यसको सही उत्तर अप्सन ए हुन आउँछ। प्रश्न नम्बर 5 मा रहेको छ, निम्न भनाइहरू अध्ययन गरी सही विकल्प छान्नुहोस्। 11 जिल्ला रहेको गण्डकी प्रदेशको कुल क्षेत्रफल 21,733 वर्ग किमी रहेको छ। यो भनाइ सही छ। त्यसैगरी क्षेत्रफलको आधारमा सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला बैतडी हो। यो भनाइ गलत छ। सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठुलो जिल्ला क्षेत्रफलको आधारमा बझाङ हो। त्यसैले तलका विकल्पहरूमध्ये यसको सही उत्तर हुन्छ ए, एकमात्र ठिक। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, फ्रान्सको राज्य क्रान्तिको नारा के थियो? ए समानता, स्वतन्त्रता र सुख, बी समानता, स्वतन्त्रता र भ्रातृत्व, सी समानता, स्वतन्त्रता र समावेशिता, डी समानता, स्वतन्त्रता र न्याय। यसको सही उत्तर हो अप्सन बी समानता, स्वतन्त्रता र भ्रातृत्व। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नदी र तिनको पौराणिक नाम बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। एकातर्फ यहाँ नदीहरू ए, बी, सी र डीमा नदीहरू दिएको छ भने अर्कोतर्फ ती नदीको पौराणिक नामहरू दिएको छ। बाणगङ्गा नदीको पौराणिक नाम भगीरथी हो। तिनाउ नदीको पौराणिक नाम तिलोत्तमा, लिखु नदीको हेमगङ्गा र राप्ती नदीको पौराणिक नाम अचिरावती हो। त्यसैले देखाएका चारवटा विकल्पहरूमध्ये यसको सही उत्तर अप्सन डी हुन आउँछ। प्रश्न नम्बर 8, लिच्छवीकालीन राजा र उनीहरूले बसाएको बस्तीबीच जोडा मिलाउनुहोस्। यहाँ ए, बी, सी र डीमा लिच्छवीकालीन राजाहरूलाई दिएको छ भने 1, 2, 3 र 4 मा बस्तीहरू रहेको छ। बरदेवले ललितपुर बसाएका थिए, आनन्ददेवले भक्तपुर बसाएका थिए, त्यसैगरी मानदेवले गोकर्ण बसाएका थिए र गुडकामदेवले कान्तिपुर बसाएका थिए। त्यसैले यसको सही जोडा अप्सन बी हुन आउँछ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, लाल दरबार र सेतो दरबार निर्माण गर्ने राणा प्रधानमन्त्री को हुन्? A Chandra Shamsher, B Jangbahadur, C Bir Shamsher र डीमा रहेको छ जुद्ध शमशेर। यसको सही उत्तर हो लाल दरबार र सेतो दरबार निर्माण गर्ने वीर शमशेर हुन्। त्यसैगरी वीर शमशेरले फोहरा दरबार, चारभुजा दरबार, नारायणहिटी दरबार, जाउलाखेल दरबार जस्ता संरचनाहरू निर्माण गरेका थिए। त्यसैगरी चन्द्र शमशेरले सिंहदरबार, शीतल निवास, बबर महलहरू निर्माण गरेका थिए। प्रश्न नम्बर 10 मा रहेको छ, तलका कथनहरूबारे विचार गर्नुहोस्। नेपालको बनारस भनेर रुरु क्षेत्रलाई चिनिन्छ। पाथिभरा हिमाल दोलखा जिल्लामा पर्दछ। कर्णालीलाई भारतमा पुगेपछि घाघरा नामले पुकारिन्छ। प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल जलजला रुकुम पूर्व जिल्लामा पर्दछ। देहायका कथनहरूमध्ये यहाँ 4 नम्बरमा रहेको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल जलजला रुकुम पूर्व जिल्लामा नभई रोल्पा जिल्लामा पर्दछ। त्यसैले यो 4 नम्बर मात्र गलत रहेको छ। यसको सही विकल्प हुन आउँछ अप्सन डी 4 बेठिक, अरू सबै ठिक। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, देहायका कथनहरू अध्ययन गरी सही भनाइ छनौट गर्नुहोस्। धार्मिक तथा सांस्कृतिक महत्त्वको प्रसिद्ध परम्परागत भूपात्र जात्रा भक्तपुर जिल्लामा मनाइन्छ। 2 मा रहेको छ, राणाकालमा भारत र श्रीलङ्का जोड्ने पुलको नाम आदम पुल थियो। नेपाली भाषा आग्नेय भाषा परिवार अन्तर्गत पर्दछ। चट्याङ मास्टर भनेर चिनिने साहित्यकार विष्णुराज आत्रेय हुन्। यी कथनहरूलाई हेर्दा यहाँ 4 नम्बरको विकल्प गलत छ। चट्याङ मास्टर भनेर साहित्यकार विष्णुराज आत्रेयलाई नभई कृष्ण मुरारी गौतमलाई चिनिन्छ र विष्णुराज आत्रेयको साहित्यिक उपनाम लाटो साथी हो। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, देहायका साहित्यकार र कृतिबीच जोडा मिलाउनुहोस्। ए, बी, सी र डीमा कृतिहरू दिएको छ भने 1, 2, 3 र 4 मा साहित्यकारहरू दिएको छ। उर्माल कृतिका लेखक सुदेन कामी हुन्। यो कृतिले 2081 सालको मदन पुरस्कार जित्न सफल भएको थियो। त्यसैगरी योगमाया कृतिका लेखिका निलम कार्की निहारिका हुन्। यो कृतिले 2074 सालको मदन पुरस्कार जितेको थियो। त्यसैगरी खलङ्गामा हमला कृतिका लेखिका राधा पौडेल हुन्। उनले 2070 सालमा मदन पुरस्कार जितेकी थिइन्। त्यसैगरी एक हातको ताली कृतिका लेखक युवराज नयाँघरे हुन्। यो कृतिले 2064 सालमा मदन पुरस्कार जितेको थियो। त्यसैले देहायका विकल्पहरूमध्ये यसको सही उत्तर विकल्प डी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, दशैं नाच कुन जातिमा प्रचलित छ? ए मेचे, बी थारू, सी सतार र डी ज्यापू। दशैं नाच सतार जातिमा प्रचलित छ। त्यसैगरी बाह्रमासे, झुमरा, लट्ठी, सखिया लगायतका नाचहरू थारू जातिमा प्रचलित छन् भने धिमान्ते, महाकाली नाच ज्यापू जातिमा प्रचलित छ। प्रश्न नम्बर 14, दिएका जोडाहरूमध्ये कुन गलत छ? एमा रहेको छ ऋतु 6वटा, बीमा रहेको छ करण 7वटा, सी योग नक्षत्र 27वटा र डी पक्ष 15वटा। यहाँ देखाएका विकल्पहरूमध्ये अप्सन डी गलत रहेको छ। पक्ष 15वटा नभई 2वटा हुने गर्दछन्। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, वाणिज्यको खैरो कागज भनेर केलाई चिनिन्छ? अप्सन ए सनपाट वा जुट, अप्सन बी अलैँची, अप्सन सी चिया र अप्सन डीमा उखु रहेको छ। वाणिज्यको खैरो कागज भनेर सनपाट र वा जुटलाई चिनिन्छ। त्यसैगरी खोल्साको सुन भनेर अलैँची चिनिन्छ। त्यसैगरी विश्वको पहिलो नगदे बाली चिया हो। प्रश्न नम्बर 16 मा रहेको छ, तलका कथनहरूमध्ये कुन कथन गलत छ? ए सिद्धार्थ राजमार्ग भारतको सहयोगमा निर्माण भएको हो, यो कथन सही छ। बी नेपालको बाइरोड भनी चिनिने त्रिभुवन राजपथ सबैभन्दा पुरानो राजमार्ग हो, यो कथन पनि सही रहेको छ। त्यसैगरी सी नेपालको पहिलो उद्योग विराटनगर जुट मिल हो, यो कथन पनि सही रहेको छ। त्यसैगरी डी नेपालको पहिलो बैङ्क नेपाल राष्ट्र बैङ्क हो, यो कथन गलत रहेको छ। नेपालको पहिलो बैङ्क नेपाल राष्ट्र बैङ्क नभई नेपाल बैङ्क लिमिटेड हो, जुन 1994 कार्तिक 30 गते स्थापना भएको थियो। नेपाल राष्ट्र बैङ्क नेपालको केन्द्रीय बैङ्क हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, सोह्रौँ योजनाले निर्वाचनमा मतदाताको सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सन ए 75%, अप्सन बी 85%, अप्सन सी 90% र अप्सन डी 100%। यसको सही उत्तर हो अप्सन बी 85%। सोह्रौँ योजनाले निर्वाचनमा मतदाताको सहभागिता 85% पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, यसमा लेभल 2 को प्रश्न परेको छ। दिएका समूहहरू बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यहाँ ए, बी, सी र डी गरी वैज्ञानिक आविष्कारहरूलाई दिएको छ भने 1, 2, 3 र 4 मा वैज्ञानिकहरूलाई दिएको छ। सिलाइ मेसिनका आविष्कारक इलियास हुन्।
त्यसैगरी प्यारासुटका आविष्कारक जे बेलेन्चार्ड हुन्। क्यामेराका आविष्कारक जोसेफ निएसी हुन्। क्यालकुलेटरका आविष्कारक इलियास हुन्। त्यसैले देखाएका एबिसी र डी विकल्पहरूमध्ये यसको सही उत्तर हुन आउँछ अप्सन डी। प्रश्न नम्बर 19, चमेराको टोकाइबाट तलका मध्ये कुन रोग लाग्ने गर्दछ? Option A rabies, option B Ebola, option C dengue र अप्सन डीमा रहेको छ स्क्रब टाइफस। चमेराको टोकाइबाट रेबिज रोग लाग्ने गर्दछ, त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए रेबिज। त्यसैगरी लामखुट्टेको टोकाइबाट डेङ्गु लाग्ने गर्दछ भने मुसाको टोकाइबाट स्क्रब टाइफस रोग लाग्ने गर्दछ। प्रश्न नम्बर 20मा रहेको छ, तलका रोग र उपचार विधिहरू मध्ये कुन जोडा गलत छ? ए क्षयरोग डिओटिएस डट्स, बी कुष्ठरोग एमडिटी, सी क्यान्सर एआरटी र डी मलेरिया ओआरटी। देखाएका मध्ये क्षयरोगको डिओटिएस विधि सही हो, त्यसैगरी कुष्ठरोगको एमडिटी विधि सही हो, त्यसैगरी क्यान्सरको एआरटी विधि गलत हो। क्यान्सरको एआरटी विधि नभई रेडियोथेरापी, केमोथेरापी विधि हुन्छ। त्यसैगरी मलेरियाको ओआरटी विधि सही हो। डिओटिएसको पुरा रूप हुन्छ directly observe treatment short course. त्यसैगरी एमडिटीको पुरा रूप हुन्छ मल्टी ड्रग्स थेरापी। एआरटीको पुरा रूप हुन्छ असिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजी। त्यसैगरी ओआरटीको पुरा रूप हुन्छ oral rehydration therapy. ART HIV एड्सको उपचार विधि हो। प्रश्न नम्बर 21मा पनि लेभल 2 को प्रश्न रहेको छ। वातावरणसँग सम्बन्धित देखाएका तथ्यहरू विचार गर्नुहोस्। वातावरण क्षेत्रमा पिपिपीको पुरा रूप पोल्युटर पे प्रिन्सिपल हो। नेपालमा सवारी प्रदूषण मापदण्ड विक्रम सम्वत 2054देखि निर्धारण गरिएको हो। क्योटो प्रोटोकल 2005 फेब्रुअरी 16देखि कार्यान्वयनमा आएको हो। आइएसओ 14000 वातावरण व्यवस्थापनसँग सम्बन्धित छ। माथिका कथनहरूमध्ये 2 नम्बरको नेपालमा सवारी प्रदूषण मापदण्ड विक्रम सम्वत 2054देखि निर्धारण गरिएको हो भन्ने कथन गलत छ। सवारी प्रदूषण मापदण्ड नेपालमा विक्रम सम्वत 2056 सालदेखि निर्धारण गरिएको हो। त्यसैले यसको सही उत्तर 1, 3 र 4 ठिक भन्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 22मा रहेको छ, नेपालमा 15देखि 59 उमेर समूहको कुल जनसङ्ख्या कति प्रतिशत रहेको छ? अप्सन एमा रहेको छ 61.96%, बीमा रहेको छ 62.96%, सीमा रहेको छ 64.96% र डीमा रहेको छ 65.96%। यसको सही उत्तर हो अप्सन ए 61.96%। नेपालमा 15देखि 59 उमेर समूहको कुल जनसङ्ख्या 61.96% रहेको छ। प्रश्न नम्बर 23मा रहेको छ, वातावरण सम्बन्धी ग्लोबल 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली को हुन्? Option A Mukesh Chalise, option B doctor Krishna Kumar Pandey, option C Hemsagar Baral, option D doctor Ghanshyam Gurung. यसको सही उत्तर हो option B doctor Krishna Kumar Pandey. Global 500 पुरस्कार प्राप्त गर्ने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे हुन्। त्यसैगरी देखाएका अप्सनहरूमध्ये मुकेश चालिसे बाँदर विशेषज्ञ हुन् भने हेमसागर बराल चरा विशेषज्ञ हुन्। त्यस्तै डाक्टर घनश्याम गुरुङ हिमचितुवा विशेषज्ञ हुन्। त्यसैगरी प्रश्न नम्बर 24मा रहेको छ, अन्तर्राष्ट्रिय न्यायालयको मुख्य न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? ए 3 वर्ष, बी 5 वर्ष, सी 6 वर्ष र अप्सन डीमा रहेको छ 9 वर्ष। यसको सही उत्तर हो अप्सन डी 9 वर्ष। अन्तर्राष्ट्रिय न्यायालयको मुख्य न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ। त्यस्तै अन्तर्राष्ट्रिय न्यायालयको मुख्य कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ। प्रश्न नम्बर 25, नेपालको परराष्ट्र नीतिका प्रवर्तक कसलाई मानिन्छ? Option A Prithvinarayan Shah, option B Raja Mahendra, option C Jangbahadur Rana र अप्सन डी भीमसेन थापा रहेको छन्। यसको सही उत्तर हो अप्सन ए पृथ्वीनारायण शाह। नेपालको परराष्ट्र नीतिका प्रवर्तक पृथ्वीनारायण शाह हुन्। त्यसैगरी नेपालको आधुनिक परराष्ट्र नीतिका प्रवर्तक राजा महेन्द्रलाई मानिन्छ। नेपालमा राहदानीको सुरुवात चाहिँ भीमसेन थापाले गरेका थिए। प्रश्न नम्बर 26मा रहेको छ, 20औं G20 शिखर सम्मेलन कहाँ सम्पन्न भयो? Option A Brazil, option B दक्षिण अफ्रिका, अप्सन सी अमेरिका र अप्सन डी बेलायत। 20औं शिखर सम्मेलन दक्षिण अफ्रिकाको जोहानसबर्गमा सम्पन्न भएको थियो। यो अफ्रिका महादेशमा भएको पहिलो शिखर G20को पहिलो शिखर सम्मेलन हो। यो शिखर सम्मेलन 2025 नोभेम्बर 22देखि 23सम्म सञ्चालन भएको थियो। हाल G20मा 19वटा सदस्य राष्ट्रहरू रहेका छन् भने आगामी शिखर सम्मेलन अमेरिकामा हुने भएको छ। त्यसैगरी प्रश्न नम्बर 27मा रहेको छ, 21औं संस्करणको हङकङ सिक्सेस 2025मा सर्वाधिक रन बनाउने खेलाडी को हुन्? Option A Sandeep Johra, option B Abbas Afridi, option C Rashid Khan, अप्सन डी शरद भेस्वाकर। यसको सही उत्तर हो नेपालका सन्दीप जोरा। उनले उक्त प्रतियोगितामा 176 रन बनाएका थिए। त्यसैगरी सर्वाधिक विकेट लिने खेलाडी नेपालकै रसिद खान थिए भने नेपालको कप्तानका रूपमा शरद भेस्वाकरले टोलीको नेतृत्व गरेका थिए। त्यसैगरी प्लेयर अफ the series अर्थात् प्रतियोगिताको उत्कृष्ट खेलाडीको रूपमा अब्बास अफ्रिदी पाकिस्तानका खेलाडी घोषित भएका थिए। प्रश्न नम्बर 28 मा रहेको छ, राष्ट्रिय युवा नीति 2082 कहिले स्वीकृत भयो? अप्सन ए 2082 श्रावण 2 गते, अप्सन बी 2082 भदौ 2 गते, अप्सन सी 2082 असोज 2 गते, अप्सन डी 2082 कार्तिक 2 गते। यो राष्ट्रिय युवा नीति 2082 भदौ 2 गते मन्त्री परिषदले स्वीकृत गरेको हो। राष्ट्रिय युवा नीति 2082 ले युवाहरूको उमेर समूह 18 वर्षदेखि 35 वर्षकोलाई परिभाषित गरेको छ। साबिकको नीतिमा युवाहरूको उमेर समूह 18 देखि 40 वर्षको थियो। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि नयाँ मिति कहिले तय गरिएको छ? अप्सन ए 2082 साल पुस 1 देखि 7, अप्सन बी 2082 साल माघ 1 गतेदेखि 7 गतेसम्म, अप्सन सी 2082 माघ 10 देखि 17 गतेसम्म र अप्सन सी 2082 फागुन 1 गतेदेखि 7 गतेसम्म। देखाएका अप्सनहरूमध्ये यसको सही उत्तर हो 2082 फागुन 1 गतेदेखि 7 गतेसम्म कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको नयाँ मिति तय गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपका अध्यक्ष युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अध्यक्षतामा 2082 साल कार्तिक 29 मा बसेको बोर्ड बैठकले 10औं राष्ट्रिय खेलकुद फागुन 1 देखि 7 गतेसम्म गर्ने निर्णय गरेको थियो। नायब सुब्बा तथा सहायक पाँचौँ लक्षित यस नमुना सेट 2 को अन्तिम प्रश्नका रूपमा रहेको छ। प्रश्न नम्बर 30, वसुन्धरा मान प्रज्ञा प्रतिष्ठानले विक्रम सम्वत 2082 को वसुन्धरा श्री पुरस्कार कसलाई प्रदान गर्यो? Option A Tulsi Diwas, option B Toya Gurung, option C Bairagi Kaila र अप्सन डी छुदेन कामिबो रहेको छ। यसको सही उत्तर हो अप्सन ए तुलसी दिवस। तुलसी दिवसलाई 2082 सालको वसुन्धरा श्री पुरस्कार प्रदान गरियो। त्यस्तै मानश्री पुरस्कार 2082बाट तोया गुरुङलाई सम्मानित गरियो भने पहिचान सम्मान 2082 बैरागी काइलालाई प्रदान गरियो। त्यसैगरी मदन पुरस्कार 2081 छुदेन कामिबोलाई प्रदान गरिएको छ। हाम्रो यस भिडियोलाई अन्तिम समयसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद। यस्तै यस्तै जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्न नभुल्नुहोला।